अर्थ छैन नि त। त्यो 15 करोडको क्याब होइन, त्यो भोलि 50 करोड पुर्यायो भने
यस्तो छ, बाहिरको पैसो भित्राउनको लागि पहिला चाहिँ एक्सपोर्ट ओरिएन्टेड चाहिँ नि इन्डस्ट्रिजहरू खोल्नु पर्यो। कुरो त्यो हो। होइन भने अर्कोले आएर लगानी गरेर उनीहरू त आउँछ उचाल्छ, हामी जस्तो कुरेर बसेकोलाई चाहिँ 5,000मा लगेर बेचिदिन्छ, फेरि जान्छ। त्यस्तो हो भने बाहिरको पैसा नै भित्र्याउने हो भने आजैको मितिदेखि चाहिँ नि एक्सपोर्ट ओरिएन्टेड चाहिँ नि इन्डस्ट्रीतिर इन्भेस्ट गर्नु पर्यो। ट्याक्क लगाएर प्रोडक्सनतिर चाहिँ नि हात हाल्नु पर्यो। हेर्नुहोस् सर, हेर्नुहोस् तपाईँ चाहिँ नि एफएनसिसिआईको चाहिँ नि म चाहिँ लिड गर्ने हो त्यसलाई पछि भन्ने, अनि अहिलेदेखि चाहिँ नि यस्तो कुरा गर्ने, बेतुकको कुरा गर्ने। सिब्रो सर, के हो?
कस्तो बेतुक भने यो कुरालाई बेतुक भन्नु मिल्दैन। तपाईँ सिरियस बुझ्नुहोस्, सुनिराख्नुहोस्, आँखा के अरे कान खोलेर आँखा च्यातेर सुन्नुहोस् र हेर्नुहोस्। जबसम्म यो सरकारले यो गर्नै पर्छ, हाम्रा एनआरएनहरूलाई नेपालको पुँजी बजारमा लगानी गर्नको लागि बिना रोकटोक तपाईँहरूलाई हामी आह्वान गर्छौँ। जबसम्म भनिँदैन तबसम्म बिग बुल, तब त्यो भन्यो भने बिग बुल आउँछ बजारमा। फेरि अहिलेसम्म नदेखेको बुल तपाईँको हेर्नुहोस्, यस्तो बुल आउँछ। त्यो बोल्न किन यो लगानीकर्ताहरूको एउटा महासङ्घ नै बनेन क्या यहाँ। पहिलो कुरो त्यो दाम्नाहरू सबै आफू आफू लडेर बस्ने, ठ्याङ्गाहरूसँग पैसा नभएर हो कि के हो होइन। अलिकति यिनीहरूले गरेर दिने ड्यासिङ दिने हो भनेदेखि त बोल्दिनलाई ल्याउनलाई के आइतबार थियो र।
अब लगानीकर्ता चाहिँ नि अब आफ्नो आफ्नो श्रेय चाहिँ राम्रो जतिको चाहिँ श्रेय आफूले लिने भन्नेमा हुनुहुन्छ हाम्रो चाहिँ नि आदरणीय चाहिँ विज्ञ सरहरू होइन। सो अब त्यसो भयो भने भाइ फुटे गवार लुटे भन्ने चाहिँ नि एउटा नेप्लिज उखान छ। अब त्यही भइरहेछ हेर्नुहोस् अहिलेको केसमा, कुरो त्यो हो। तर जहाँसम्म चाहिँ नि बाहिरको पैसा चाहिँ भित्र ल्याउने कुरो चाहिँ एनआरएन आएर जस्ट लगानी गरेर फेरि त्यो बाहिरै जाने हो। हेर्नुहोस् तपाईँ कतापट्टि इपिएसहरूको कुरो आइरहेको थियो अघि, बाहिरको लोनको पर्सेन्टेज कति छ, नेपालको लोनको पर्सेन्टेज कति छ, त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ नि त्यो हामी चाहिँ कस्तो छ भने कस्तो स्ट्रेट फरवार्ड छौँ हेर्नुहोस् नेपालीहरू, राम्रो कुरो हो यो, तर एउटै एङ्गलबाट हेर्छौँ कि हामी बिहाइन्ड the curtain चाहिँ नि के चलिरहेछ, ऐनाले चाहिँ कस्तो देखाइरहेछ त्यो हेर्छौँ, राम्रो देखाउँछ अनुहार, तर त्यो पछाडिको रिजन यसले चाहिँ यस्तो राम्रो चाहिँ किन देखाइरहेछ भन्ने कुराहरू चाहिँ हामी हेर्दैनौँ। हामी चाहिँ मैले कति बारम्बार भनिसकेँ, क्रिटिसाइज गर्छौँ तर क्रिटिकल्ली हामी सोच्दैनौँ कुराहरू। त्यस कारणले चाहिँ नि हामीलाई चाहिँ आइक्यू 42 भने हेर्नुहोस् कुरो त्यो हो। हामी चाहिँ सर्फेसली हेरेर हुँदैन, कुरो त्यो हो। यसरी बुझ्नुपर्छ हेर्नुहोस् आदरणीय सिप्रो सर, कुरो गम्भीर छ। तर बुल चाहिँ आयो है नेपालमा चाहिँ बुल आयो, प्रफिट भाइले जे भने पनि बुल चाहिँ आयो, कुरो त्यही हो सर।
यो लक्ष्मी दाईले 10,000 कसलाई पैसा तिर्नु भएको, के को लागि तिर्नु भएको यो सेवाबाट? लक्ष्मी दाई
यो रोहन प्रोको चाहिँ क्लास लिनुभयो रे लक्ष्मी दाइले भन्ने कुरा आएको छ। खास कुरो के हो यो विषयमा पनि म जान्न आतुर थिएँ हेर्नुहोस्।
यो विषयमा थप चाहियो, थप चाहियो।
क्लियर हो के हो लक्ष्मी दाई? पैसै तिरेको छ यार।
यो कुरो के हो, यो भयो कुरो के हो, यो चाहियो, चाहियो, यहाँ चाहियो,
ए लक्ष्मी दाई, ए लक्ष्मी दाई तल हुनुहुँदो रहेछ फेरि। यो को माथिको फेके? यो फेकेहरूको लक्ष्मी प्रसाद भने को माथिको? यो तलको ओरिजिनल कुन चाहिँ हो?
चाहियो, डाइरेक्ट चाहियो क्या, त्यसको डाइरेक्ट चाहियो। के भएको खास घटनाक्रम के हो, घटना के हो, घटना के हो, ल भन्नुहोस्।
दुईजना ओरिजिनल कुन चाहिँ हो? लक्ष्मी दाई बोल्नुहोस् त। होइन, यहाँ दुईजनामा कुन चाहिँ फेके कुन चाहिँ ओरिजिनल भन्ने?
यताको टी सर्ट लाउने लक्ष्मीजी नै ओरिजिनल होला नि, त्यो ओरिजिनल पैसा
हो, टी सर्ट लाउने चाहिँ लक्ष्मी दाई हो। अर्को यो च्याटवाला के अरे सरी यो भाउचरवाला चाहिँ नि फेके होला सायद, किनभने
भौचरवाला म हेर्छु है त, पख्नु है त, भौचरवाला के रहेछ?
आफैले चाहिँ लक्ष्मी दाईले आफैले चाहिँ त्यसरी क्लास लिएँ भनेर चाहिँ भाउचर नै चाहिँ डिपीमा हालेर चाहिँ आउनुहुन्न हेर्नुहोस् कुरो त्यो। तर यो चाहिँ अलिकति आज चाहिँ बहसको विषय पनि हो सायद, खास के हो कुरो।
लक्ष्मीजीले त्यो गर्नुहुन्न, हाम्रो लक्ष्मीजीले गर्नुहुन्न, त्यस्तो गर्नुहुन्न, हाम्रो लक्ष्मीजीले त्यस्तो गर्नुहुन्न। मैले यसमा चाहिँ हाम्रो लक्ष्मीजीले गरे
होइन, पैसा चाहिँ लक्ष्मी दाईले डाइरेक्ट तिरेर देखियो यो सेवाबाट। यो हुन त फेकेहरूले बनाइ के अरे थाहा भएन होइन।
होइन, हाम्रो लक्ष्मीजीले गर्नुहुन्न त्यति कुरा म गर्नु ग्यारेन्टीको साथ भन्छु, हाम्रो लक्ष्मीजीले गर्नु।
अनि यो रोहन श्रेष्ठ होइन, उसको नाम मनिष श्रेष्ठ हो क्या जस्तो लाग्छ मलाई। यो के?
हाम्रो लक्ष्मीजीले चाहिँ गर्ने टी सर्ट लाउने लक्ष्मीजीले गर्नुहुन्न क्या, त्यति म ग्यारेन्टी लिन्छु। त्यस्तो उहाँलाई त्यस्तो मतलब छैन, मलाई आफ्नो स्टक बढ्नु पर्यो, फिनिस डाइरेक्ट।
यहाँ हिजोदेखि चाहिँ यहाँ एडिटेड कुराहरू, एआई जेनेरेटेड चाहिँ नि अडियोहरू चाहिँ भाइरल भइरहेछ। सो यी कुराहरू
होइन, लक्ष्मीजीले त्यस्तो गर्नुहुन्न होला कि।
त्यही त यहाँ हिजो चाहिँ अविनाशको चाहिँ त्यो बन्टुले चाहिँ नि त्यो मलाई लाग्छ त्यो एआई जेनेरेटेड अडियो चाहिँ ल्याएर बजाइरहेको थियो हिजो पनि सर।
के थियो त्यो
फेक दुनियाँमा छौँ हामी, यो फेक दुनियाँबाट बाहिर निस्क्यौँ।
फेक दुनियाँमा हुन त जे पनि हुन सक्छ, हेर्नुहोस् होइन, this is a virtual platform.
यहाँ हाम्रो आदित्य एसजीले लेख्नु भएको छ, कन्जप्सन धेरै भयो भन्न खोजेको पनि हो नि त, बट ओभरअल इम्पोर्टमा प्रोडक्टिभ सामानभन्दा पनि कन्ज्युम मात्र गर्ने धेरै छ भन्नुभएको छ। सही हो, इम्पोर्ट।
होइन, यसलाई हामीले कसरी लिनुपर्छ भने यो भर्चुअल प्लेटफर्महरूमा अब एनिथिङ can happen because 8 अरब जनताको अगाडि यो छ होइन। अब anybody can join, anybody can log out, anybody can log in, anybody can log out. अब त्यसमा फलानाले यस्तो गर्यो उस्तो गर्यो भनेर त्यस्तो उसमा चाहिँ म चाहिँ मान्दिनँ। तर मैले व्यक्तिगत रूपमा लक्ष्मीजीलाई मैले पहिले यो टी सर्ट लाउँदैमा देखाएँ मान्छे, यो टी सर्ट जुन छ त्यो लाउँदैमा देखाएँ मैले। बरु मेरो टी सर्ट लगाएको लक्ष्मीजीले देख्नु भएको छैन, मैले भर्खर पोहोर लगाएको यो टी सर्ट लाउँदैमा देखाएँ मान्छे। अब लक्ष्मीजीले त्यस्तो गर्नुभयो भने मलाई चाहिँ लाग्दैन। अब बाँकी अब I leave it to Lakshmi भनिदिन्छु। होइन, फेकीहरूले के के गर्यो होला नि,
अब चाहिँ फेकीहरूले चाहिँ लक्ष्मी दाईको जुन रेपुटेसन थियो त्यो चाहिँ
फेकीहरूले के के फेकीहरूको पछाडि लाएर हुँदैन, हुँदैन नि त, फेकीहरूको पछाडि लाएर हुँदैन नि त।
खुट्टा तान्ने भन्छ नि, त्यो चाहिँ गर्न खोजिरहेका हुन्। यो चाहिँ गर्न नहुने। भलै म फेके हो तर म त्यस्तो काम गर्दिनँ। तर दाईलाई चाहिँ नि यो दाईको यो चाहिँ दाई उप चाहिँ नि केपी ओलीले चाहिँ नि माकुनेलाई गरे भन्दा पनि ठुलो अपमान भएको हेर्नुहोस् सर, योभन्दा ठुलो अपमान चाहिँ
होइन, तपाईँले नाम चाहिँ चेन्ज गर्नै पर्छ। होइन, तपाईँले नाम पनि चेन्ज गर्नै पर्यो। तपाईँले हिजो प्रमिस गर्नुभएको थियो म राख्छु भन्नुभएको
यस्तो छ दाजु। यो चाहिँ मेरो अघि पनि भनिसकेँ धेरैजना साथीहरूलाई, मेरो यो नामको चाहिँ रियल यो फुल नेमको चाहिँ नि सर्ट फर्म हो भनेर चाहिँ नि मैले भनिसकेको छु।
थियो। ए कमल
मेरो श्रीमतीको नाम चाहिँ करोडपति हो, अनि मेरो चाहिँ गङ्गालाल हो, अनि लम्साल चाहिँ मेरो चाहिँ सरनेम चाहिँ लम्साल हो। करोडपति गङ्गालाल लम्सालबाट चाहिँ नि यो नाम जेनेरेट भएको, जस्तो पिआरपी भन्छ नि दाइ तपाईँलाई, त्यसै गरी चाहिँ नि यो चाहिँ यसरी जेनेरेट भएको हो। यसलाई चाहिँ मैले आज चाहिँ नि यसको स्पष्टीकरण पनि दिइसकेँ, स्पष्टीकरण दिइसकेँ।
श्रीमती बरु घर ज्वाइँ नै राख्नु नि त, घर ज्वाइँ नै राख्नु।
होइन, घर ज्वाइँ अलिकति चाहिँ धेरैले फेरि उच्चारण नगर्लान् होइन, ज्वाइँ राजाहरू राख्दाखेरि चाहिँ नि धेरैले चाहिँ नि उच्चारण
घर ज्वाइँ, घर ज्वाइँ। अब श्रीमती करोडपति भएपछि त घर ज्वाइँ होला, हुनु पर्यो नि त, घर ज्वाइँ होला नि त। के हो?
अब हो त्यो कुरो छ हेर्नुहोस्, त्यस कारण पनि
सालासालीहरू नि, सालासाली पनि पक्कै छैनन् होला। श्रीमती करोडपति भएपछि सालासाली पनि छैनन् होला।
छन् एकदम धेरै छन् हेर्नुहोस्, साला त हेर्नुहोस्, साला साली छन् हेर्नुहोस्, एकजनाले चाहिँ न्युज पोर्टल चलाइरहेछन्।
अनि घर ज्वाइँ नै त हो नि, घर ज्वाइँ नै भनेर राख्नु नि त। अब घर ज्वाइँ नै भनेर डाइरेक्ट राम्रो नाम त घर ज्वाइँ नै देखे सुन्यो तपाईँको, यसो सुन्दा घर ज्वाइँ नै कुरो त्यहाँनिर आयो। हेर्नुहोस्, तपाईँको कुरो सुन्दा श्रीमती करोडपति भनेपछि त अब डाइरेक्ट कुरो त्यतै गयो, ठोकियो। अब हाम्रो त्यस्तो त हाम्रो कतिजना मैले हाम्रो रेपुटेड हाम्रो देशका मन्त्रीहरूको नाम पनि भनिदिन सक्छु, तर बात लाग्छ कि भनेर मैले भन्दिनँ।
हो हो, हजुर,
बात लाग्छ कि के थाहा, बात लाग्छ कि भन्यो भने, नाम भन्यो भने बात लाग्छ कि हनुमान ढोका पुर्याइदिन्छन् कि के थाहा, के थाहा भन्दिनँ।
लाग्दैन दाइ, त्यति डराउनु पर्दैन, त्यति डराउनु
हनुमान ढोका पुर्याइदियो भने त लामखुट्टेले टोक्छ, अरू त खास चिन्ता छैन, लामखुट्टेले टोक्छ। मोबाइल नै फेरि यतै काउन्टरमा बुझाउनु पर्छ, काउन्टरमा बुझाउनु, मोबाइल नै भित्र लानु दिँदैन।
ओके, गाह्रो छ होइन, त्यति डराउनु चाहिँ पर्दैन, त्यति स्ट्रिक्ट चाहिँ छैन हाम्रोमा, अझै भइसकेको छैन, त्यसरी चाहिँ डराउनु पर्दैन।
मेन कुरा त्यहाँ छ। ल कुरो चाहिँ यो र बाँकी I stop here. नाम चाहिँ चेन्ज, घर ज्वाइँ नै राख्नुहोस् ल।
यो चाहिँ
तपाईँले भनेको कुरा मैले अहिले माने।
हो, यो चाहिँ यस्तो छ दाजु, खास चाहिँ जब यो मार्केट चाहिँ
तपाईँ बाहिर नाम कङ्गाल भयो नि भित्र दिल चाहिँ धनी नै रहेछ। बाहिर कङ्गाल भने नि दिल मन चाहिँ
होइन होइन दाजु, यो चाहिँ मैले भनिसकेँ, यो दिल चाहिँ कसैले देख्न नसक्ने कुरो हो, यो चाहिँ एब्स्ट्र्याक्ट हुन्छ। सो के हो भन्नुहुन्छ भने जे चिज तपाईँहरूलाई लाग्दैछ त्यसको ठ्याक्कै अपोजिट कन्ट्राडिक्सन जुन हुन्छ नि, ठ्याक्कै यो चाहिँ विरोधाभासपूर्ण भन्छ के अरे, हो, त्यस्तो हुन्छ दाइ, यो ठ्याक्कै अपोजिट छ।
हो। त्यो म बाहेक, म बाहेक, म बाहेक, म बाहेक अरूलाई भने त्यो मलाई भन्नु पर्यो।
सो त्यस कारण चाहिँ तपाईँले भनेको
यो दिव्य ज्ञानकै पार्ट हो, दिव्य ज्ञानकै पार्ट हो यो चाहिँ म बाहेक अरूलाई सर्ने। मलाई त्यो दिव्य ज्ञान प्राप्ति भइसकेको छ।
हो। हो, एक्ज्याक्टली। यहाँ चाहिँ अरू धेरैजना हाम्रो लिसनर सरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि सँगसँगै अब त्यो चाहिँ त्यो हो। त्यस कारण चाहिँ नाम पनि कङ्गाल हो, सबै कुरामा चाहिँ नि कङ्गाल हो, त्यसरी लिनुपर्छ। किनभने यो करोडपति गङ्गालाल श्रेष्ठ भनेको ए सरी लम्साल हो। सो श्रेष्ठ नै आएछ फेरि। कुरो चाहिँ त्यो हेर्नुहोस् प्रकाश दाई, हेर्नुहोस् कुरो त्यो हो। तर आज हाम्रो लक्ष्मी दाई बोलिरहनु भएको छैन, दाई चाहिँ कता जानुभयो आज भन्ने कुरो। अनि धेरैजना सरहरू पनि आज हुनुहुन्न। खास कुरो हाम्रो बिएस सर, आदरणीय बिएस सर हुनुहुन्छ, आदरणीय राजन सर हुनुहुन्छ, जयजी चाहिँ बोलिरहनु भएको छैन, मैले भनिसकेको छु उहाँसँग चाहिँ नि मेरो हिसाब किताब बाँकी छ भनेर। गौतम दाई पनि बोलिरहनु भएको छैन, प्रोफिट भाइ पनि बोलिरहनु भएको छैन। हेर्नुहोस् सर, धेरै भयो प्रोफिट भाइको नसुन। अब आदरणीय हाम्रो सिप्रो सर, माननीय सिप्रो सर भन्छु म चाहिँ, उहाँ धेरै बोलेको।
अनि माननीय सिप्रो सर भन्नलाई अनि हाम्रो मोहन बस्नेत के हुनु पर्यो? फिनिस हुनु पर्यो कि परेन? मोहन बस्नेत
कुरो चाहिँ
एउटै चुनाव क्षेत्र हो, एउटै चुनाव क्षेत्र हो।
यस्तो छ, मोहन बस्नेत कि मोहन बहादुर बस्नेत दाजु? म चाहिँ
त्यही मोहनबहादुर बस्नेत हाम्रो उताको सिन्धुपाल्चोक होला।
ओके,
जुरे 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 पर्वत, जुरे जुरे पहाड होला,
म फेरि झुक्किएँ दुईजना। ओके, अब यस्तो छ, अब सिप्रोजीलाई चाहिँ प्रदेशतिर चाहिँ मैले चाहिँ प्रदेशतिर चाहिँ लबिङ गर्नुहोस् भनेर भनिरहेको छु।
जुरे पहाड होला, जुरे पहाड, जुरे पहाड।
जस्तो मलाई लाग्छ सरेश नेपाल पनि सिप्रोजीकै आफन्ती दाजुभाइहरू हुन् जस्तो लाग्दै थियो। बुढाले बरु एकचोटि मन्त्रालय पनि खाइसके। चाहिँ प्रदेशतिर ट्राई गर्नुहोस् हेर्नुहोस्। अब चाहिँ होइन भने
प्रदेशमा के ट्राई गर्ने हेर्नुहोस्, अब प्रदेशै फिनिस हुन्छ अब दुई चार वर्षमा।
प्रदेशमा धेरै पाउँछन् भाइ, सङ्घमा चाहिँ धेरैको आँखा जान्छ, प्रदेशमा चाहिँ धेरै कुरा छ हेर्नुहोस्।
दुई चार वर्षमा प्रदेशै फिनिस ग्यारेन्टी हुन्छ,
प्रदेश भनेकै
ग्यारेन्टी फिनिस हुन्छ दुई चार वर्षमा।
मिडियम
चित्रबहादुरले आफ्नो बर्मनालमा जानु अगाडि यो फिनिस गरेर जान्छन्। हाम्रो चित्रबहादुर काकाले यो प्रदेशलाई फिनिस गरेर जान्छन्। यो सत्य हात्ती उनले डे वानदेखि भनेका छन्, यो फिनिसै हुन्छ, 1 2 3 हुन्छ हुन्छ। अहिले आधी जति ती सांसदले ती भातेहरूले नै 275 जना भातेमध्ये नै आधी जतिले यो प्रदेशको काम छैन भन्न थालिसकेका छन् इन्फर्मल्ली। खालि फर्मल्ली त्यहाँ सही गर्न सकेनन्, सक्दैनन् त्यो चाहिँ होइन।
यस्तो छ, होइन यस्तो छ, तर जतिन्जेल रहन्छ त्यतिन्जेलको लागि चाहिँ अपर्च्युनिटी चाहिँ ग्र्याब गर्नुपर्छ भन्ने हो। त्यो चाहिँ मिडियम पिपुलहरूको लागि चाहिँ प्रदेश चाहिँ एकदम
अब पर्याप्त मिसन 44, मिसन 84 कि के, मिसन 84 भन्छन् कि के हो अहिले नयाँ नयाँ
मिसन 84 दाइ, नेपालीबाट भनौँ हामी किन इङ्ग्लिस,
हो, मिसन 84, यस।
मिसन 84, मिसन 84।
हामीलाई मदरल्यान्डको मदर टोन नै युज गरौँ न हामी, हामीलाई आमाले जसरी बोल्न सिकाएको त्यो टोन युज गरौँ न, हामीलाई गाईखाने भाषा किन बोल्नु परिरहेको छ?
हो हो हो, मिसन 84 भनेर भनिन्छ।
किन बोली, किन बोली, why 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 किन बोली, why mission 80,
हामी मदर टोन नै युज गर्नुपर्छ, हामी जस्तो जन्मिँदा।
अनि
mission 84, mission 84, mission 84 होइन, तर 84
तर कुरो चाहिँ त्यो हो। त्यो भएर मैले सिप्रोजीलाई चाहिँ के सजेस्ट गरिरहेको छु भने, जुन चाहिँ उहाँको चाहिँ एउटा चाहिँ मलाई मनपर्ने पक्ष भनेको सहनशीलता हुन्छ नि। कसैले चाहिँ नि कट्याक्ष गरिरहेछ भने त्यसलाई सहर्ष चाहिँ नि एक्सेप्ट गर्न सक्ने क्यापासिटी चाहिँ सिप्रो सरमा चाहिँ छ। हेर्नुहोस् यो कुरा अरू जे भने पनि कचपेच भन्ने कुराहरू यो हुँदै गर्छ हेर्नुहोस्, आग्रह पूर्वाग्रह भन्ने कुरा हुन्छ।
होइन, यस्तो मान्छे संसारमा कति किसिमको नेगेटिभ, यसलाई मैले प्रश्न पार्न चाहेँ, यसलाई प्रश्न पार्न चाहेँ, मान्छे कति नेगेटिभ हुन्छन् कति पोजिटिभ हुन्छन्, त्यो कुकुर भुक्दैछ हात्तीको पाइला अगाडि बढ्दैछ भने जस्तो।
तर यो चाहिँ मलाई चाहिँ सिक्नुपर्ने कुरो,
त्यही भएर अलिकति मेरो चाहिँ यो सोच छ, आफू पनि साह्रै गल्ती नगर्ने, अपशब्दहरू नबोल्ने, अरूलाई नहोच्याउने, अरूलाई नगिज्याउने, सकेसम्म अरूको कुराहरू सुन्न रुचाउने। म चाहिँ अलिकति त्यो लाइनमा छु। अरूले केही भन्छ भने ड्याम केयर।
यो चाहिँ नि एकदम राम्रो पक्ष हो। यो चाहिँ नि सिक्नुपर्ने चाहिँ नि सिप्रो सरबाट सिक्नुपर्ने चाहिँ नि यो चाहिँ छ हेर्नुहोस्, मैले सिक्नुपर्ने, तपाईँहरूले होइन, मैले चाहिँ सिक्नुपर्ने चाहिँ नि एउटा राम्रो पक्ष चाहिँ यो छ हेर्नुहोस् सरहरू। त्यस कारण चाहिँ नि यो कुरा म
अब अर्को कुरो नै के सिक्नुहुन्छ तपाईँले भनेदेखि, तपाईँ यो संसारमा यो धरतीमा जहाँ हुनुहुन्छ, विश्वको जुनसुकै भूगोलको, विश्वको भूगोलको वर्ल्डमा जहाँ हुनुहुन्छ, 100 वर्ष अगाडि त्यो ठाउँमा तपाईँ हुँदा नै हुनुहुन्न थियो र अबको 100 वर्ष पछाडि पनि हुनुहुन्न।
भनिसकेपछि तपाईँमा अहन्ता किन, घमण्ड किन? 100 वर्ष अगाडि पनि हुनुहुन्न थियो, अबको 100 वर्ष पछाडि पनि हुनुहुन्न, लेखेर राख्नुहोस् त्यो।
सही हो, सही हो, एकदम सही, डेफिनेटली करेक्ट हो यो चाहिँ शिव सरको कुरो। अहमता भन्ने चाहिँ नि लिनु हुँदैन, के को लागि अहमता, यो राम्रो कुरो हेर्नुहोस्। यस्तो ज्ञानहरू चाहिँ नि हाम्रो प्रकाश दाइले दिनुपर्ने थियो खासमा चाहिँ।
चैततिर मात्रै आउँछ, अरू बेला आउँदैन। ऊ चाहिँ ओरिजिनल हो, because I recognize the voice. कुरो यो हो।
के अरे Prakash sir, why are you sputtering? Why are you sputtering? May I know it?
I'm not.
I find these days you sputter a lot.
I just want You are again using the wrong word, you know. You are again using the wrong word because you know the word, those theoretical words does not work in real life. Josh brother, I'm teaching many times, spotter, spitter. These words are not useful, are not applicable in this situation.
अब त्यो इङ्ग्लिस छोडौँ, मदर ल्यान्ड युज के अरे mother land mother tone use गरौँ प्रकाश भाइ। हामी मदर टोन युज, हामी मदर टोनमै रुचि राख्छौँ।
ल डाइरेक्ट म त सुनिरहेको छु म।
त्यो हामी बच्चामा जन्मिने बित्तिकै सिकेको भाषालाई नै हामी माया गर्छौँ। त्यो भएको कारणले यो हाँडी गाउँको ऐतिहासिक हाँडी गाउँलाई बिउताउने, त्यहाँ गाडी साडी हिँड्न नदिने भनेर बालेनले अब एउटा प्रपोजल भन्नु कि अब शनिबार चाहिँ 2-3 घन्टा सुरु गर्ने भनेर सुरु भइसकेको छ, बिहान 2 देखि बेलुकी 8 बजीसम्म होइन। हरेक शनिबार चाहिँ नो भेहिकल जोन भनेर हाँडी गाउँलाई चाहिँ बनाउने तयारी के अरे सुरु भइसकेको छ हेर्नुहोस् भोलिदेखिबाट। त्यो हुँदै गर्दाखेरि चाहिँ अब हामी स्थानीय स्तरको नेवारी टिपिकल खानाहरू खान मन लाग्यो भने होइन, या ऐला सैला या के के हुन्छ त्यो के के हुन्छ नि भन्न मतलब अब हाँडी गाउँ क्षेत्र चाहिँ ऐतिहासिक हाँडी गाउँ बन्ने भयो, नर भन्ने टाइपको त्यही नो भेहिकल जोन हुने भयो भन्ने कुरा। यो विषयलाई चाहिँ तपाईँ कसरी?
यसलाई क्याजुअल्ली लिने भने चाहिँ कहीँ नभएको यात्रा हाँडी गएको जात्रा, एउटा त्यो क्याजुअल अप्रोच भए त्यसरी लिन सकियो हेर्नुहोस् होइन। तपाईँलाई साँच्चीकै रूपमा लिने भने जसरी बसन्तपुरमा अहिले चाहिँ नो भेहिकल जोन छ नि हाम्रो बसन्तपुर यो न्यु रोडबाट उता त्यहाँ नो भेहिकल जोन छ नि। अब हाँडी गाउँमा अब त्यो जुत्ता सालिकदेखि भित्र जानु दिँदैन नि।
जुत्ता
अब हाँडी गाउँमा चाहिँ अब कहाँबाट कसरी त्यसलाई चाहिँ ट्राफिक म्यानेजमेन्ट गर्ने भन्ने त्यसका आफ्ना पाटाहरू छन् हेर्नुहोस्। मुखमा गर्न त ल तँलाई चाहिँ ट्राफिक तैँले रक्सी खाए ए त्यो त एकजनाको अर्कैले भने उनले भने होइनन् के अरे, अर्को एकजनाले त रक्सी खाएछ भने तँलाई ट्राफिक उभ्याइदिन्छु भने भयो त, त्यो भएन नि। रक्सी उभ्याएर एक दिनभरि राखिदिन्छु तँलाई ट्राफिक पोस्टमा भने भयो त, भएन नि। एकजना कुनले भनिदियो रन्किएर सन्किएर भनिदियो तँलाई चाहिँ राखिदिन्छु भन्यो। अब त्यही सर्कुलर पनि भयो, दुई चारजना गए पनि, तर did it last, त्यो त लास्ट भएन। अब यो चिज पनि अब कतिको इम्प्लिमेन्ट हुन्छ। अब यो इम्प्लिमेन्ट हुने किन भन्दा हाँडी गाउँ जसरी बसन्तपुरलाई चाहिँ रोक्न सक्छ, हाँडी गाउँको ऊहरू चाहिँ मैले चाहिँ त्यति सजिलो देखाएको छैन। किन भन्दा हाँडी गाउँमा त म पनि तपाईँ पनि जानुभएको छ, म पनि गएको छु, त्यहाँका एक्सेस पोइन्टहरू त्यहाँका सबै चिज तपाईँ हामीलाई पनि सबैलाई थाहा छ होइन, सबैलाई थाहा छ। अब त्यो कसरी हुन्छ अब let's see. अब हामीलाई त के, म त त्यस्तो भयो भने जानै मिल्दैन। म बसन्तपुरै नगएको 3 वर्ष 4 वर्ष भइसक्यो। कहाँ कहाँ राखेर जानु त, जानै पाइँदैन त, कहाँ राख्ने हो। म नगएकै त्यति भयो, झन् अब त्यस्तो भयो भने त हाँडी गाउँ म त तर त्यहाँको पुरानो मान्छेहरूलाई चाहिँ हाम्रो आफ्नो ऊ चाहिँ गर्न मिल्छ होला। अब त्यस्तो गऱ्यो भने थाहा छैन, फेरि दिनदिनै लाग्ने नि होइन नि त। यहाँ त कहीँ नभएको यात्रा हाँडी गाउँको जात्रा भन्ने हो के कुरो, त्यसैमा हो सीमित चाहिँ। बाँकी I stop here, कुरो यो हो।
के हो प्रकाश दाइ, म त पुरै तरकारी काट्न लागेँ प्रकाश दाइ, अब के गर्ने, यस्तै हो, काम आइलाग्यो हेर्नुहोस्, दुःख छ मलाई। गफ हान्नु नि फेक्यो, गफ हान्नु, म यहाँ काम गर्दै टक्क सुन्छु मिठा मिठा कुराहरू।
हान्नुहोस् न गफ। सुन्ने अधिकार त हाम्रो पनि छ नि। सुन्ने अधिकार मानव अधिकार मध्येको एउटा अधिकार हो। बोल्ने मात्रै मानव अधिकार होइन, सुन्ने पनि अधिकार हो। म पनि सुन्छु। अब मेरो अधिकारको हनन भएको छ यहाँ, मलाई सुन्ने, मलाई बोल्न मात्रै पारेको छैन। अब म मेरो मानव अधिकार, सुन्ने मानव अधिकार चाहियो मलाई, बोल्ने चाहिएन मलाई। त्यो अधिकार तपाईँहरू लिनुहोस्, त्यो मानव अधिकार तपाईँहरूलाई मैले दिएँ, मलाई सुन्ने अधिकार चाहियो। I stop here.
Prakash दाइ, यो भिन्डीको सेप कस्तो पारी काट्दाखेरि एउटा मिठो हुन्छ, यसको भिन्डीको सेप कस्तो हुन्छ, यसो आइडिया पाउँछ भाइ? के हो सुनसान?
डाइरेक्ट म्याच चाहिँ त्यो वर्ल्ड कप T20 कस कसको बिचमा चलेको छ अहिले, त्यो चाहिँ भन्नुहोस् त
त्यो
होइन,
मलाई।
तानेर फेरि फालेर अनि फेरि तान्नुको अर्थ चाहिँ के हो यो? मैले बुझिनँ यो कुरो।
त्यो कुरो के हो डाइरेक्ट भन्नुहोस्, कसले हो त्यस्तो गरेर डाइरेक्ट भन्नुहोस् न। र अहिले म्याच चाहिँ हो हाम्रो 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 उसले भन्नुहुन्छ ल,
फालेर अनि फेरि तान्नुको अर्थ।
यो निन्जा टेक्निक हो क्या रुम चलाउने सिपी सर।
सिपिजीले भन्नुहुन्छ म्याच चाहिँ।
मान्छे रिसाउँछन्, आउँछन्, झगडा गर्छन् अनि रुम कन्टिन्यू चलिरहेको छ।
ए ल ठिकै छ, म सरी है त, म तलै बस्छु।
यो रुम चलाउने निन्जा टेक्निक हो।
फालेर अनि फेरि तान्नुभयो होइन? तलै बसेर सुन्ने राम्रै छ नि, तल बसेर लामो समयदेखि सुनिराखेकै हो केही।
तर सिपिजी एउटा कुरा चाहिँ तपाईँ नि क्रिकेट आज अहिले म्याच चाहिँ कस कसको आउँछ, कति बेला आउँछ त्यो भन्नु त मलाई। अब त्यता
क्यानाडा र आयरल्यान्ड सर, क्यानाडा र आयरल्यान्ड आजको म्याच त्यति दम भएको म्याच छैन।
सामान्यकरण।
ए त्यो त मजा आउँदैन। इन्डिया पाकिस्तानहरू छैन? इन्डिया पाकिस्तानहरू,
ती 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 दुइटै आउट हुने टोली हुन्। हजुर।
ए इन्डिया पाकिस्तानहरू छैनन् आज?
छैन, आज छैन। हरुवा हरुवाको टिम हो आजको म्याच हरुवा हरुवाको हो।
ए त्यता नि काम भएन त्यसो भए।
भएन सर, भएन।
ए यतैतिर गर्नुपर्ने भयो, टाइम त यतै बिताउनु पर्ने भयो। अझै सता भर्खर 8 बजे छ, अझै 8 बजे, भर्खर 8 बजे छ, भर्खर 8 बजे छ, अझै 1 घन्टा।
अँ, यतैतिर हो। हस् सर, हस्। हस् सर, म तल बसेर सुन्छु।
कुरो चाहिँ यतै रहेछ। अब यतै म त सुन्ने अधिकार खोज्न आएको मान्छे, म त सुन्ने अधिकार, म बोल्ने अधिकार मलाई चाहिएन, तपाईँहरू लिनुहोस् ल। रियासाजीलाई दिएँ मैले बोल्ने अधिकार, मानव अधिकार। मेरो चाहिँ मानव अधिकार, सुन्ने मानव अधिकार हनन भयो, मैले सुन्न पाइनँ, म सुन्छु अब। I stop here. रियासाजी, तपाईँले बोल्ने अधिकार तपाईँलाई दियो, महिला के अधिकार समेत, महिला अधिकार समेत। ल।
महिला अधिकार।
म चाहिँ वृद्ध अधिकार सम्बन्धी काम गरिदिउँ कि जस्तो फिल भइरहेछ होइन, वृद्ध वृद्धहरूको लागि एकदम वृद्ध अधिकार भनेर एउटा। के हो यो, बोलाउनु यार, बोलाउनु जनताहरू यस्तो तालले हुँदैन के साह्रो पुरै सुनसान हो यार।
म बिजी छु, खाना खान दिँदै खाँदै बोल्दै गर्नु कृपया।
यो रिया दिदी दिनकै क्लब हाउस आएर किन बोल्नुहुन्छ भने किचनमा काम गर्दै क्लब हाउसमा बोल्दै गर्दा मजा आउने रहेछ। अनि त्यसपछि दिनकै बिहान बेलुकै क्लब हाउस
यसो छेउमा कोही छन् सेफ के होटलमा खाना बनाउँदैछु, मान्छेसँग गफ गर्दै जस्तो फिलिङ आउँछ नि बोल्दै। बोर होइन बोर।
जाँगर आउने रहेछ, चट्ट काम गर्दै बोल्दै गर्दा अनि मजा आउने रहेछ।
जता गयो त्यतै म त जता।
प्रकाश सर।
को बोल्यो?
प्रकाश सर नमस्कार। गइ।
बुढा गए यार, भएन यस्तो तालले अब जानु।
माथि।
निमाजी डराउनुहुन्छ जस्तो मलाई लाग्दैन, एक्लै पनि सकिहाल्नुहुन्छ।
मलाई नि लाग्दैन है, डराउनेमा पर्नुहुन्न है निमाजी जस्तो मान्छे चाहिँ ल पर्नुहुन्न ल।
पर्नुहुन्न उहाँले।
नमस्कार नमस्कार नमस्कार। के चिन्नु भएको रहेछ हजुरहरूले चाहिँ?
आउनुभयो।
ल यहाँ म
मैले उहाँलाई माथि ल्याउनको
निमाजी कस्तो।
भर्खर
लागि यति गरे हो। अब म चुप लागेँ है, मैले उहाँलाई माथि ल्याउन यति गरेँ।
कहाँ कहाँ तपाईँले झुट कुरा बोल्नुभयो नवराज सर भर्खरै। मलाई माथि ल्याउनलाई होइन, म इन्ट्री गर्दा गर्दै हजुरको कुरा सुरु भइसकेको रहेछ। यहाँ म भर्खर आएको थिएँ, पुरा थाकेर आएको थिएँ। अब एकछिन आरामले सुन्छु अनि त्यसपछि निदाउँछु भनेर विचार गरेको, अनि कहाँ बोल्दै नबोली त हुँदै नहुने बनाउनु भएको रहेछ तपाईँले।
ठ्याक्कै ठ्याक्कै नोटिफिकेसन आयो होइन, मलाई तपाईँ आएको ठ्याक्क नोटिफिकेसन आयो, त्यसपछि मैले सुरु गरिहालेँ कि।
हुँदैन हुँदैन, आएपछि माथि आउनुपर्छ।
अब भनेपछि म यहाँ अहिले आएको भएर मात्रै डन भएको, न त थिएन डन हो।
जे भए पनि एउटा उपनाम पाइयो। होइन निमाजी?
होइन, मैले पछाडि पछाडि एउटा हेरिरहेको थिएँ, पिएफएल को ब्रान्ड एम्बेसडर निमाजी भनेर आइरहेको थियो है।
त्यही भने।
राम्रो थियो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, हे भगवान्।
ल स्वीकार्नुहोस् निमाजी, हो भनिदिनुहोस्। यो भनेको पोजिटिभ राम्रो कुरा हो भन्नुपर्छ।
ब्रान्ड ब्रान्ड एम्बेसडरले त के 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 पाउँथ्यो त्यहाँ, के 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 हुन्थ्यो, हामीले चाहिँ के पायौँ दिदी ब्रान्ड एम्बेसडर भएर?
हामीले नोक्सान पायौँ नि त।
अनि नोक्सानको
होइन, नोक्सान पाए के अरे नाफा नि पाइहालिन्छ नि। डन भनेको यस्तो भनेको के भने सर त्यहाँ?
बोल हुने
एउटा
लेडी डनले होइन तपाईँहरूलाई।
मान्छेकी जय हो भन्नु।
एउटा लेखेको छ बिग बुल निमा दिदी।
यस्तो फ्री फ्रीको फ्रीमा हुनुहुन्छ नि त ब्रान्ड एम्बेसडर।
ल।
त्यही भने है। तर नवराज सरको कुरा खै, नवराज सर खै, हाम्रो नवराज सर त्यस्तो नि कहाँबाट कहाँ भन्नुभयो, हरे शिवनारायण।
दरबार।
अनि अरूले चाहिँ सबैले पुरा के भन्छ, आफ्नो आफ्नो कुनै पनि कम्पनी होस् न, मजाले किन्न पाउने अनि मजाले बोल्न पाउने, मजाले लेख्न पाउने, मजाले एड गर्न पाउने, कोही पनि डन भएको छैन अहिलेसम्म। अनि हामीले चाहिँ बोल्न नै पाएको छैनौँ। जम्मै दुई चार दिन भयो आएर यसो केही कुरा राख्न लाग्यो, हामी डन भइसक्यो अहिले नै।
भनेपछि हाम्रो पावर धेरै रहेछ भनेर बुझ्नु न यसलाई।
होइन, नवराज सर फेरि दिउँसो दिउँसो सुन्नु हुँदो रहेछ कि फेरि क्लब हाउसमा अर्को फेरि।
खै। अनि सुनेर
अर्को आइडी अर्को आइडीबाट आउनुहुन्छ कि क्या हो?
हो हो, मन्त्री भाइले
गलत गलत
त्यही त।
पक्रिनु भयो ल गजब।
गलत, यो फेकेहरू अपराधी हुन्। म न त म फेक आइडी बनाउँछु, न त म फेकबाट सुन्छु, न त म कसैलाई फेके बन नै भन्छु। मेरो आइडी यही हो क्लब हाउसको।
अनि हजुरले कहाँ सुन्नुभयो त? हजुरले कहाँ सुन्नुभयो त हामीलाई डन भनेको कुरा?
रेकर्डिङ आयो भनौँ न।
ए, हाम्रा मान्छे हुँदैनन् क्लब हाउसमा? हाम्रा मान्छे हुँदैनन्?
ए, भनेपछि घरसम्मै ल्याइदिएँ हजुरलाई यो कुरा।
ए, हाम्रा त त्यो मिनेट मिनेटका कुरा आउँछन् हामीलाई त, यसले यस्तो भन्दैछ सर के गर्ने?
ल ओके, अब हजुर के भन्नुहुन्छ त यो कुरामा? के हजुरलाई पनि हामी साँच्चै डनै जस्तो लाग्छ?
दिपेन्द्र अग्रवाल भन्दा पनि त्यो निमा भन्नेले त यस्तो भन्दैछन् नि सर, के गर्ने भन्छन्। जेसकै गर भन्छु, म रिप्लाई नै गर्दिनँ।
के गर्ने रे? के गर्ने भने मतलब चाहिँ के हो? निमा भन्नेलाई के गर्ने कि त्यो सेयर किन्ने बेच्नेमा के गर्ने कि कस्तो के गर्ने?
सेयर चाहिँ क्या यो कम्पनी यस्तो भनेको छ, यो किन्दा हुन्छ कि के सर भन्छन्। म त्यस्तोमा म त्यस्तो ल त्यो तपाईँहरू यहीँ हुनुहुन्छ, मलाई दिपेन्द्र अग्रवाल, ए दिपेन्द्र यार आजकल त मलाई पो कुन फाइनेन्स सर्किट लाग्छ भन्छन् यार, तपाईँ के गर्नुहुन्छ यार? न दिपेन्द्र अग्रवालसँग मेरो सेयरको बारेमा कहिले केही कुरा पनि हुँदैन, यी तपाईँहरू सोध्नुहोस् न त। हाम्रो कुनै हामी हो यसै गरी जिस्किने बोल्ने हाम्रा धेरै कुरा होला नि, तर कुन कम्पनी किन्दैछौ, कुन कम्पनी बेच्दैछौ, कुनमा त हो कुनमा म हो, त्यस्तो मलाई थाहा छैन अहिलेसम्म। हाम्रो त्यस्तो कुरा भएको छैन अहिलेसम्म।
ल अब सुन्नु न एकछिन एकछिन म बोल्छु मन्त्री भाइ एकैछिन।
दिपेन्द्र भन्दा भएन।
अब नवराज सरलाई थाहा भयो नि मान्छेले कुरा हावामै गर्दा रहेछन् क्या। यी मान्छेहरूको कुरा सुनेर मनमा राखेर दिमागमा खियाएर के गरेर के काम छैन रहेछ क्या, यत्तिकै भन्दा रहेछन्। होइन के के भन्नुहुन्छ हजुरले भन्नु त यसमा?
के हो के हो के हो के हो दिपेन दाई ल कि दिपेन मैले गलत भने हो दिपेन्द्र दाई?
होइन, मैले यहाँ पछाडि के पढिरहेको छु नि, निमा म्याम आज भोलि जिम पनि जान थाल्नु भएको छ बाफ्रे, तर समर्थन चाहिँ समर्थकहरू त थुप्रै छन्। अहिले निमा म्यामको जति समर्थक त मलाई लाग्दैन यति छिटो कसैले बनाएको छ।
है।
हो, यो कुरामा म नवराजीको नवराजीको म समर्थन गर्छु यो कुरामा, होइन?
समर्थक होइन सर, फ्यानर हुन्।
र डन भनेको शब्द राम्रो हो मलाई जहाँसम्म लाग्छ, नराम्रो होइन, होइन।
ए,
हो, मलाई नि त्यही भएर हो भनिदिनु भनेर भन्ने के स्वीकार्नु राम्रो कुरा हो कि
त्यो
ल
पोजिटिभ
राम्रो।
ल कमला दिदी, त्यसो भए हामीलाई बधाई छ, हामी डन पनि भयो होइन त अब।
कुराहरू। उम्, हामीलाई बधाई छ ल।
कति हाँस्नु, साथीहरूले डन पनि बनायो हामीलाई।
तर दिपेन्द्र दाई एउटा कुरा मलाई बताउनुहोस् त, तपाईँ दुनियाँलाई यत्रो टोपी लगाइदिने, दुनियाँलाई यत्रो किनाउने बेचाउने नाफा खुवाउने, अनि तपाईँ मलाई चाहिँ गाली मात्रै खुवाएर कहिल्यै यो किन पनि नभन्ने, यो बेच पनि नभन्ने किन दिपेन्द्र दाई?
अब
मान्नु पर्यो नि।
होइन, नवराजजीलाई आफै यति नलेज छ। त्यो नलेज भनेको त जसरी के हुन्छ भने मलाई कसैले आएर भने यो किन्नु यो बेच भने त्यो मूर्खता हो कि करिब करिब। किनभने मैले त आफ्नो एउटा स्ट्राटेजी बनाइरहेको हुन्छु, आफ्नो अगाडि बढिरहेको छु। त्यस्तै मैले नवराजीलाई पनि त्यस्तै बुझ्छु कि उहाँले आफ्नो स्ट्राटेजी बनाउ। तर यो पक्कै मैले आज यति अहिले कुरा गर्दा गर्दै मैले के बुझ्न चाहेँ भने हाम्रो नवराजीले कुन सेयरहरू होल्ड गर्नु भएको छ त्यो चाहिँ सोध्न मन लाग्यो आज चाहिँ आएर।
ठ्याक्कै सर, म पनि त्यही सोध्नु लागेको थिएँ म पनि।
किनभने उहाँले कहिले यो कुरा खोल्नु भएको छैन। ल, यो कुरा त खोलिदिनुहोस्, तपाईँले कुन सेयर होल्ड गरेर राख्नु भएको छ?
वास्तवमा सर त्यो चाहिँ भन्नु पर्यो।
ल अब के अरे तपाईँ गफ लाउँदिनँ भन्नुहोस्, तपाईँलाई म मेरो सेयरको पासपोर्टै पठाइदिन्छु। के छ यार जिन्दगानी, के छ र यार, केही छ जिन्दगानीमा? मेरो तपाईँले लानु होइन, तपाईँको मैले लिने होइन।
होइन, पासवर्ड पठाइदिनुहुन्छ तर
होइन,
होइन नवराज सर, सबैको
तर के
हामी पनि सुन्छु नि।
अगाडि भनिदिनुहोस् न।
के छ सबैलाई भनिदिनु न के छ।
अनि हामीले चाहिँ सुन्न नहुने, हामीले चाहिँ सुन्न नहुने सर
अँ।
नवराज सरले
होइन, म त दाल
कि सबै हामीलाई पनि
कुन कुन युज गर्नुहुन्छ,
तरकारी, म त
टिएमएस पठाइदिनु?
कुन कुन चलाउनुहुन्छ, तपाईँ पनि सुनिदिनु न सर।
दाल भात अचार सबै मिलाएर चटक्क खाने हो। म त मजाले सबै मिलाएर आफ्नो तालमा गर्ने हो। म त्यस्तो अर्काले यो धेरै कमाइदिन्छ भनेर पनि लाग्दिनँ।
न नवराज नवराज सरको नवराज सरको लेखन, फेसबुकमा लेखन, यहाँ बोली हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँको पोर्टफोलियोमा कस्तो टाइपको कम्पनीहरू होल्ड हुन्छन् भन्दाखेरि उहाँले ट्रेड पनि गर्नुहुन्छ माहौल अनुसार, होइन? अनि माइक्रो फाइनान्स ब्याङ्कहरू अनि नन लाइफहरूको प्रोपोर्सन अलिक बढी छ कि जस्तो लाग्छ है यसो हेर्दाखेरि, उहाँको बोली लेखाइ हेर्दाखेरि।
नवराज सरकै मुखबाट सुनौ न, नवराज सरकै नवराज
नवराज सरले सेक्टर अनुसार रोटेट गर्नुहुन्छ कि क्या हो सर?
होइन होइन, त्यही त आज नवराज सर साक्षात आएर बोलिरहनु भएको छ त हामी किन गेस गरिराख्ने?
सरकै मुखबाट नवराज सरकै कुरा सुनौँ न।
उहाँकै मुखबाट
ल यति
हो।
सुनेर ड्याम्मै ऊ नै गरौँ न।
कुरा चाहिँ म तपाईँहरूलाई ग्यारेन्टीका साथ भन्छु, यति कुरा चाहिँ म तपाईँहरूलाई ग्यारेन्टीका साथ भन्छु, नेप्से 1800 जाँदा पनि ओभरअल पोर्टफोलियोमा म लसमा गएको छैन र अहिले पनि लसमा छैन।
अँ।
यति कुरा चाहिँ म
Oh my
ल सर,
ग्यारेन्टी गरेर भन्छु।
God. अनि त्यस्तो मान्छे चाहिँ चुप लाएर बस्ने, अनि यहाँ सबै
स्ट्राटेजी भनिदिनु पऱ्यो अब।
बधाई छ।
हामीलाई डुबाउने मान्छे चाहिँ बोल्या बोले गर्ने, अनि कहाँबाट हुन्छ यसरी? भएन, यो भएन।
यस्तो यस्तो बुढी यस्तो
निमा दिदी
अब दिपेन्द्र दाईले जुन
बुढीले मैले
हँसाउनु भयो।
एउटा स्टक भनेर उहाँले 1000 पुग्ला कि नपुग्ला भनेर लिए हिँडेको स्टक, मैले त्यो
पाएको छु।
अँ,
तपाईँहरूले त्यो दिनको मेरो फेसबुक वालमा तपाईँले हेर्नुभयो भने देख्नु पनि हुन्छ। 200 मुनिको हाइड्रो म एउटा लिँदैछु भनेर मेरो डब्लुएसिसी 199 परेको हाइड्रो उहाँले त्यो माथि 1000 पुग्छ भन्दै गर्दा मैले 400मा फालिदिएको के ल पत्ता लगाउनु।
अनि हामीलाई सुरुमै भन्न मिल्दैन?
ए
हामी डनहरूलाई
त्यो सुरुमा
बाबा, उहाँले
त फेरि।
भनेर कसैले भनेरै होइन, मैले त्यो लिँदाखेरि दिपेन्द्र दाईले त्यसको नाम पनि लिनु भएको थिएन है। दिपेन्द्र दाईले चिन्नुहुन्छ, अब दिपेन्द्र दाई प्रसन्नको र मेरो कुरा भएको थियो है, प्रसन्नको र मेरो कुरा भएको थियो, दिपेन्द्र दाईले
एमकेएचसी।
हजुर हजुर हजुर।
चिन्नुहुन्छ।
ल
प्रसन्नको र मेरो चाहिँ
पिपिएल हो, जोशी।
एमकेएससी रे, पिपिएल रे।
प्रसन्नलाई चाहिँ मैले अझ सोधेको थिएँ, मैले यो हेर्दैछु यार के छ यार तिमी के भन्छौ भन्दाखेरि अनि दाइ मसित अहिले फोन त त्यो छैन, म आफै क्राइसिसमा छु, तर यो राम्रै हुन्छ होला भनेको थियो। अनि त्यो लिएको त्यो लगभग धेरै पछि तपाईँले भन्नुभयो कि, तर मैले फेरि धेरै लोभ गरिनँ। तपाईँले अब 1000 भनेर हिँडाइरहनु भएको थियो, मैले 400मा फालिदिएँ भनेपछि म कस्तो मूर्ख होला हेर्नु त, 600को ग्यापमा फालिदिएँ कि मैले।
उम्, त्यही त 200मा लिएर 400मा फाले, 200मा लिएर 400मा फाले हुन्छ।
हाइड्रो हो सर।
जोशी हो, जोशी।
तर होइन त्यो दिपेन्द्र दाइले त्यो चलाउनुहुन्छ त्यसरी जानुहुन्छ भन्ने मलाई थाहा पनि थिएन, मैले त हेरेको पनि थिएन क्या। अनि मैले त्यो मतलबै थिएन क्या मलाई त्यो केही पनि। अब मैले भन्दैछु नि अहिले दिपेन्द्र दाईको र मेरो यत्रो कुरा हुँदा अब सबजनाले दिपेन्द्र र नवराज मिलो भनेका छन्, कतिले दिपेन्द्रको के भनेका छन्, कतिले के भनेका छन्, त्यो जे जे आरोप लागे पनि कोही पनि एउटा मान्छे निकाल्नुहोस् जो मान्छेले चाहिँ मिलेर मसँग कम्पनी चलायो, यो कम्पनी यसो गर्यो, यो किन भन्यो।
नवराज सर, एउटा कुरा भनौँ। नवराज सर, एउटा कुरा भनौँ।
हजुर भन्नु त।
कसैले पनि स्क्रिप्ट उचाल्यो, ल ठिक छ, आफ्नो तरिकाले उचाल्ने हो, आफ्नो तरिका के घाटा खानालाई मार्केटमा कोही आउँछ?
कोही पनि आउँदैन यार, कोही पनि आउँदैन।
अनि त्यसपछि के अब यो घाटा भयो भनेर रोइलो गर्ने चिज चाहिँ उहाँलाई गएर के पैसा तिर भन्ने चिज आउँछ?
मैले।
उसको स्किल हो, तपाईँ त्यो स्किल देखाउनुहोस्, खानुहोस्।
राइट, एकदम सही कुरा गर्नुभयो। मैले दिपेन्द्र दाई यही हुनुहुन्छ, मैले दिपेन्द्र दाईलाई मैले जमानादेखि दिएको बुँदोले मान्दै मानेनन् होइन।
होइन, एउटा चिज चाहिँ बरु उहाँको एउटा चिज चाहिँ के मनपर्छ भन्दाखेरि मैले एउटा चिज चाहिँ दिपेन्द्रजीको चाहिँ एउटा चिज मनपर्छ, म निस्किएँ है निस्किसकेपछि नै तपाईँहरू जो फलो गर्नुहुन्छ उहाँले चाहिँ एउटा लेभलमा चाहिँ ल यहाँ बेच्ने भए बेच भनेर चाहिँ त्यो हुन्छ नि, टेको चाहिँ लाएर छोडिदिनु भयो क्या। मलाई उहाँको फलो गर्नु चाहिँ छैन, म डर लाग्छ, डर लाग्छ।
अनि यस्तो छ क्या साथीहरू, तपाईँहरूले कसरी बुझ्नु पर्यो भने,
म दिपेन्द्रजीको फलो गर्दिनँ होइन, सुन्न चाहिँ सुन्छु उहाँबाट।
तपाईँहरूले चाहिँ एउटा दिपेन्द्र अग्रवाल देख्नु भएको छ होइन, एउटा मात्रै तपाईँहरूले देखेको यो भनौँ न अलिकति सबै सब बोल्ने यताउता आएर दिपेन्द्र अग्रवाल भनेर देख्नु भएको छ, फ्रेङ्कली बोलिदिने दिपेन्द्र अग्रवाल। तर दिपेन्द्र अग्रवाल जस्ता हाइटमा बसेका धेरै मान्छे छन् क्या मार्केटमा, कति छन् क्या। अनि अहिले भएको चाहिँ के छ भने दिपेन्द्र अग्रवालले पब्लिकमा आएर, मैले दिपेन्द्र अग्रवाललाई धेरै पटक भनिसकेँ कि दाइ तपाईँ यो पब्लिकली चाहिँ यो फलानु कम्पनी यति टार्गेट यो नभन्नुहोस् न, अरू सबै ठिक छ तपाईँको, त्यति चाहिँ नभन्नुहोस् भन्दा उहाँ फेरि आफ्नो घमण्ड छोड्ने होइन, म देखाउँछु भन्नुहुन्छ। त्यो गर्दा गर्दै ठुलो फन्ड फस्छ। तर आज फाइदा कसले उठाएको छ भने विपरीत कित्ताकोले के, जस्तो यो क्लब हाउसमा अहिले 600 जना छन् भने यो 600 जनालाई प्रफिट खुवाएर चाहिँ त्यो लड्न आउनेलाई चाहिँ टोपी लगाइदिन पाए पो मजा आउँथ्यो त। तर भएको के छ, ल दिपेन्द्रले यो खेल्दैछ अरे है भनेपछि अर्कोले उठाएर राख्छ, अनि जब उहाँले अलिकति सपोर्ट अलिकति माथि लैजाऊ भनेर सपोर्ट दिनुहुन्छ, अर्कोले ड्याममै सप्लाई दिन्छ, अनि बजार भाउ झ्याप्पै तल खस्छ। आजको दिनमा चाहिँ दिपेन्द्र अग्रवालले बाहिर पब्लिकली स्क्रिप्ट बोल्नले गर्दा विरोधीहरूले अथवा विपरीत कित्ताका मान्छेहरूले चाहिँ धेरै फाइदा उठाएका छन् जस्तो लाग्छ मलाई। के हो दिपेन्द्र, यो हो?
होइन, त्यो सिनेरीमा म भनिदिन्छु मजाले भन्दा मैले दिपेन्द्रजीबाट चाहिँ फाइदै उठाएको छु है। मैले इभन डे ट्रेडिङै गरेर कमाएको छु होइन, किन भन्दा म फलो गर्छु उहाँ।
90% यहाँ बोल्ने मान्छेहरू हो। यही तपाईँहरू बोल्ने मान्छेले दिपेन्द्र सरलाई उ गरेर पैसा कमाउने मान्छे यहाँ 90% मान्छे छ, मलाई थाहा छैन।
होइन हो, होइन, एलेक्स दाई सुन्नुहोस् सुन्नुहोस्, म भनिदिन्छु कि म मजाले भनिदिन्छु त्यो। म दिपेन्द्र दाईको पक्षको मान्छे नै होइन, विपक्षको मान्छे नै होइन, ऊ खेलाडी हुन् दाई यहीँ होलान् होइन। तर कस्तो भन्दा उहाँले घाटा नि खान भएन, कसै उहाँले हामीले बरु नाफा लुट्नु लुटेन, उहाँले सबै खाइदिनुहुन्छ, अगाडि बढाइदिनुहुन्छ, आफ्नो कुरो हो त्यो।
एउटा दिपेन्द्र सरलाई क्वेसन एउटा गरिहाल्नु पऱ्यो क्यारे। सुनिरहनु भएको छ सर?
हजुर हजुर निमाजी।
अनि म त हिजो ठ्याक्क मार्केट सकिने बित्तिकै उता मम्मीकोमा गएको थिएँ, माइती गएँ। त्यसपछि त्यहाँबाट आज दिनभरि फङ्सन थियो। अनि अघि एकछिन उसमा अलिकति फ्री भएको थियो र यसो क्लब हाउस छिरिहालेको। ल निमाविजी त फेन्ट भइसक्यो अरे, अब दुखेर अब बोल्न नि सकेन रे, अब उहाँको मुटु के भयो रे, यता रे उता रे भनेर हैरान पारिसके। अब के हो त सर यो?